Good morning. अब यतिखेर हामी उठिसकेका छौँ। पोखराबाट हाम्रो यात्रा निरन्तर छ है। अब हामीले प्याकिङ स्याकिङ सबै गरिसकेको छ। हाम्रो त विशेष अरू लगेज सगेजहरू सबै गाडीमै रहेकोले यो ब्यागहरू मात्रै लिएर हामी आयौँ। छोराले हिजो new T shirt, new pants, say again ल thank you अरे। New T shirt, new pant with belt new होइन। अनि अब हामी रुमबाट निस्किँदैछौँ।
मलाई के भने फेरि छोरीले त माछा बेचिँदैछ पोखरामा गएर भन्छ कि आमा।
ए ताल भनेको कुन तालको माछा? ए अनि आफै मारेर ल्याउनुहुन्छ कि? कति किलोको कति पर्छ?
यो 600।
600।
हामी पानीमा डुबाएर
गाडीको साँचो चाहिँ भाइले छोराले गाडीभित्र नै चाहिँ बन्द गरिदिएर चाहिँ टेन्सन भयो बिहानै। र अहिले यहाँनिर चाबी बनाउने मान्छे खोल्नको लागि चाबीको मान्छे आउँदैछ र उसलाई अहिले यो ढिकोपाटनको चोकमा चाहिँ लेख्छ, ढिकोपाटनको चोकमा चाहिँ हामीले पर्खिरहेको छौँ है साथीहरू। टेन्सन भयो यार, चाबी फसेर बिजोग बनायो यार, ढिलो भइसक्यो जानलाई, मान्छे आएको छैन, पर्खिरहेको छु। के गर्ने के गर्ने यार। यो होटल फ्लोरा भन्नेमा चाहिँ हाम्रो गाडी त्यहाँ पार्किङ छ, गाडीभित्र चाहिँ साँचो फसिदियो क्या।
यो त भित्र मेरो घर
हजुर हजुर। अनि एउटा कुरा नि, यो हजुरले चुरोट खाँदै हुनुहुन्छ होइन, प्रायः चाहिँ मैले यहाँनिर मान्छेले यो ओपनली चुरोट खाएको चाहिँ देखिनँ क्या।
होइन, मैले त 6 महिना भयो चुरोट खान्थेन।
हजुर हजुर
बिडी त मर्दा काठमाडौँ जाँदा खाल्टामा परेर खुट्टा भाँचियो।
हजुर हजुर।
डक्टर कहाँ लैदिएको, स्क्रू पत्ता राख्दा उल्टो राखिदिएछ।
ए हजुर
भर्खर पढेर आएर त नजान्ने रहेछ।
हजुर।
खड्की जोडिएछ घरबाट यहाँसम्म हिँडेर आउनु गाह्रो मलाई, साधनमा मात्रै हिँड्छु।
ए अनि हजुर।
अनि साथीभाइ भेट्न आउने, चिया खाऊँ यसो खाऊँ भन्यो, अनि सिगरेट खाऊँ भन्यो, ल भने किने, अनि घर खान्न मैले, बाहिर यसो उ गर्ने।
ए ए बाहिर बाहिर लुकी लुकी घरकोलाई थाहा छ कि छैन?
अहिले थाहा त पायो होला नि, तर मैले थाहा दिन्थेन कि।
अँ ए अनि लिएर आइसक्नु भएको छ चाबी बनाउने साथी। ल जाउँ। हजुर हो, यहाँबाट अलिकति भित्र हो कि जानुपर्ने? भाइ यसो गर न, तिमी दाइसँग हिँड्दै गर त, म आउँछु, हिँड्दै आएँ। ल चाबी बनाउने साथी आउनु भएको छ है, भाइले लिएर गयो। अब म चाहिँ यहाँबाट वक गरेर जाँदैछु साथीहरू बिस्तारै। बहुत टेन्सन भयो यार, के गर्ने यार, यस्तो यस्तो समय पनि आउँदो रहेछ। कता गयो केटाहरू फेरि? स्कुटरमा जाउँ भनेर पठाइदिएको छु, कता लाग्यो लाग्यो, मलाई नै कन्फ्युज बनाइदिए। सही ठाउँमा गयो कि गएन? Thakali kitchen and restaurant. मलाई लाग्दै थियो बाटो चिन्दैन होला भनेर, साँच्चै कन्फ्युज भएछ साथीहरू, बाटो कन्फ्युज भएर अहिले ठ्याक्कै भेट्यो मलाई, उनीहरू अगाडि लागिसकेको छ। अब यो देख्दै हुनुहुन्छ होटलहरू है, यो गल्लीबाट चाहिँ मेरो गाडीभित्र रहेछ। ल देख्दै हुनुहुन्छ यहाँ भाइ आइसक्नु भएको छ है, उहाँको प्रोसेस रहिरहेको छ। ल भाइ thank you, आइदिनु भयो, धेरै धेरै धन्यवाद है। हामी त घुम्नु आएको मान्छे बिचल्लीमा पऱ्यौँ कि, के गर्ने के नगर्ने है, टेन्सन भयो। ल है फुच्चे पनि अलिकति स्माइलिङ दिइरहेछ अहिले होइन साथीहरू।
फाइनली खुसी।
यहाँ फाइनली अब के खुसी भन्नु, यहाँ म देखाउँदैछु, यहाँ देख्नुहुन्छ है, यहाँबाट यहाँभित्र चाहिँ यहाँ सिटको माथि देख्नुभयो है।
न्यू यस्तो गाह्रो।
ल यहाँ ल भाइले चाहिँ खोल्दै हुनुहुन्छ, यहाँ डिक्की खोलेर ओपन गरेर चाहिँ भाइले यहाँ देख्नुभयो, यहाँ साँचो चाहिँ भित्र सिटको त्यहाँ राखेर चाहिँ डिक्की लक गर्दैछ साथीहरू है, डिक्की लक गर्दैछ। या भाइले चाहिँ एउटा तार घुसारेर होइन, अलि तल, अलि तल तार घुसारेर ल खुल्यो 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 खुल्यो। वा ल, this is the great idea है। यो आइडिया पनि हो, टेक्निक पनि हो है। खुल्यो, धेरै धेरै हजुरलाई धन्यवाद। अनि कति चार्ज दिनु पऱ्यो मैले?
त्यसको चार्ज 1500 रुपियाँ।
1500। अघि उहाँ दाइले त 1000 रुपियाँ भन्नुभएको थियो त मलाई, जसले फोन गर्नुभयो नि।
हुन्छ, 1000 भनेको 1000 दिनु, रेट चाहिँ 1500 नै छ के अरे।
ए ल ल, हजुरलाई धेरै धेरै धन्यवाद। र भाइले चाहिँ उहाँले चाहिँ मलाई 500 डिस्काउन्ट पनि दिनुभयो, ठुलो सहयोग गर्नुभयो। पोखरामा सहयोगी मान्छे पनि भेटियो है। तर अघि एकजना ट्याक्सी चालकले चाहिँ अलिकति रेस्पोन्स गर्नु भएन र एकजना ट्याक्सी चालकै दाइले चाहिँ फेरि उहाँ भाइको चाहिँ एउटा रेकमेन्ड गर्नुभयो भाइलाई, उहाँको चाहिँ साँचो पसल रहेछ, उहाँले चाहिँ यस्तो लकहरू पनि खोलिदिनु हुँदो रहेछ साथीहरू। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। उहाँ ट्याक्सी चालक दाइलाई पनि धेरै धेरै धन्यवाद है। तपाईँलाई धेरै धेरै एकदम मुरी मुरी धन्यवाद है।
ल हुन्छ,
हामी चाहिँ इलामबाट आएको नि त घुम्नलाई।
हुन्छ, राम्रोसँगले जानु।
हुन्छ, पैसा तपाईँ लानुहोस् ल, thank you.
हुन्छ
उहाँलाई पेमेन्ट गरेँ है साथीहरू ल, उहाँलाई अब मैले बिदा पनि गरेँ है।
हुन्छ।
धेरै धेरै धन्यवाद तपाईँलाई। म यतिखेर साथीहरू यो hotel Flora Pokhara lake side है, स्ट्रिट नम्बर 18 गरेको रहेछ। यो होटलमा हामी स्टे गरेको थियौँ। उहाँ दाइले पनि अघि चाबी लक हुँदाखेरि चाहिँ स्कुटर लिएर पनि जाइदिनु भयो बिचरा, उहाँले सहयोग धेरै गर्नुभयो होइन। फाइनली दाइ अब मैले त्यो चाबीवाला रहेछ कि एकजना भाइ, एउटा ट्याक्सी ड्राइभरले चाहिँ उहाँको सम्पर्क नम्बर दिएर ल्याएर खोलिसक्यौँ।
खोल्यो खोल्यो ए खोल्यो
खोल्यो, अब खुसी पनि भएँ है। अब हजुरहरूले चाहिँ एकदम आतिथ्य राम्रो गर्नुभयो। हजुरहरूको यहाँ होटलमा चाहिँ एकदम फ्यामिली इन्भाइरोमेन्टमा बस्नु पाइयो होइन। र धेरै धेरै धन्यवाद तपाईँलाई। अब हाम्रो गाडी चाहिँ स्टार्ट भइसकेछ। यहाँ चकचके एकजना भाइले चाहिँ यहाँ साँचो भित्र राखिदियो। अब 1000 रुपियाँ इन्भेस्ट भयो र खुल्नु चाहिँ खुल्यो। अहिले चाहिँ ऊ ह्याप्पी भएर गाडी स्टार्ट भइरहेछ। अब हामी यहाँबाट निस्किँदैछौँ। अब हामी यहाँबाट निस्किसक्यौँ साथीहरू है। अब हामी त्यहाँ लेक साइड त्यो तालबाराहीतिर जाँदैछौँ है। पोखरा यातायात प्रणाली सानो सानो चिया पनि मैले राम्रो खानु पाएन नि, त्यो टेन्सन यार। हैट, कान्छाले टेन्सनै बनाइदियो। तालबाराहीमा आइपुग्यो हामी। अनि कस्तो फिल भयो त तिमीलाई साँचो भित्र छोडिदेऊ बिहान बिहानै अब 1300 1500 रुपियाँ खर्च भयो साथीहरू। हाँस्दैछ ऊ, हेर्नु त मुसु मुसु हाँसिरहेछ। मलाई कति टेन्सन भयो भन्ने कुरा उसलाई के फिल भयो भनेर सोधेको, हाँसिरहेछ।